ल हामी एकछिन बिसाएपछि फेरि उकालो लाग्यौँ। उकालो होइन, यहाँ चाहिँ डाँडामा तेर्सो तेर्सो रहेछ। ऊ तल चेप पनि छ, ऊ हेर्नुहोस्।
हेर्नुहोस् यहाँ यो बाटो बनाउँदाखेरि मान्छे झर्दा मरेको दुईजनै।
ल जाउँ यता। हामी अब उकालै उकालो जान आँटिरहेको छौँ, ऊ माथि पुग्ने हो।
हो यो ढुङ्गो हेर्नुहोस्, ग्राममै लड्यो भने के होला, यस्तो ज्यानको जोखिम लाएर काम गरे।
यो कसरी बनायो होला यस्तो भिरमा।
यो त खोपेर यो यहाँ चाहिँ यो पनि लगाएको छ पुल।
ल आम्मामामा यहाँ आयो है ल यस्तो।
त्यो हेर्नुहोस्, आउनुहोस् यही हो माछा उयो गर्ने पौडी खेल्न आउने।
ऊ तल हेर्नुहोस् कोप्रे परेको रहेछ। यो चाहिँ तमुरको चेप
चेप अन्त दोभान क्या, माछा उगायो भने माछा त कति हुन्छ
दोभान। यहाँ कहाँबाट जानु सक्नु रे। ल यता पनि चेप रहेछ यी यो दोभानमा। ल यो मूलघाटदेखि केही मासतिर ऊ गोरुले पानी खाइरहेछ ऊ तमुर नदीमा। त्यहाँ मासतिर दुईजना गोठाला, एकजना गोरु खेद्दै हुनुहुन्छ दाई, एउटाले गोठाला दाई होला, एउटाले ऊ त्यहाँ उ गर्दै हुनुहुन्छ। गोरुले कस्तो मजाले खोलामा पानी खाएको। यहाँ चेप हेर्नुहोस्, यस्तो डरलाग्दो छ है। ए यहाँबाट चाहिँ
हेर्नुहोस् यो ढुङ्गाको भए यत्रो ठुलो हुन्छ यो तम्मर नदी। यहाँ ढुङ्गोले यहाँ पानी उयो हो क्या।
कस्तो ठाउँ छ है होइन कान्छा। ल जाउँ जाउँ अब ऊ माथि भनिन्छन् भगवान् बस्छन् रे यस्ता ठाउँमा भन्दै।
यो हेर्नुहोस् यो नाकको, यो हेर्नुहोस् न ठ्याक्कै ठ्याक्कै मूर्ति जस्तै टिको टिको देख्नुभयो, ठ्याक्कै मूर्ति
मासतिर हेर्नुहोस् न, यी यता मासतिर यस्तो भिड रहेछ है,
भिडै नि त मूर्ति हो। यहाँ खालि यो नाक जस्तै छ हौ, उभिएर बनाएको ज्यानको जोखिम ल्याएर यो नाक
यता यस्तो। यहाँ चाहिँ त बहुत डेन्जर भिड रहेछ यार, एकै छाकमा मर्ने रहेछ यहाँदेखि झऱ्यो भने त।
हो।
जाउँ यता जाउँ। यो बाटै हो, कहाँ जाने बाटो हो यो? यो बाटो चाहिँ कहाँ जाने हो खासमा?
यो
कता टेको नाला भनेको?